पर्यटन तथा संस्कृति मन्त्रालयले नेपालको पर्यटन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले आफूले पर्यटन क्षेत्र र भूकम्पले पुर्याएको क्षतिलाई पुनर्स्थापना गर्न 10 वर्षे नीतिगत योजना बनाएको बताउनुभयो। उहाँले मन्त्रालयले तयार पारेको नीतिगत योजनालाई साकार बनाउन सम्बन्धित सबै क्षेत्रले हातेमालो गरी सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले देशमा पर्यटकको संख्या बढाउन पनि राष्ट्रिय ध्वजावाहक जहाज बढाउने कार्य भइरहेको समेत बताउनुभयो।
10 वर्षीय हाम्रो चाहिँ स्ट्राटेजिक प्लानलाई अन्तर्निहित गरेर हामीले काम गर्दैछौँ। हामीले भनेका छौँ, पहिलो मैले निर्णय गरेको के तपाईँ सार्वजनिक गर्छु। पहिलो निर्णय भनेको अहिलेको संविधान अनुसार नयाँ कानुनको व्यवस्था गर्ने, संहिताको आधारमा पुनर्गठन गर्ने, त्यही काम साथ हामी अगाडि आएका छौँ। त्यही विश्वास साथ अगाडि आएको कुरा म यहाँलाई भन्न चाहन्छु। हो।
मन्त्री पोखरेलले कर्मचारी तन्त्र निकै सुस्त रहेको आरोपलाई स्वीकार गर्दै कर्मचारीहरूलाई कमजोर नबनी आँखा नछली काम गर्न पनि अनुरोध गर्नुभयो। आफू मिसनसहित मन्त्री बनेकोले इमान्दारिताका साथ आफूलाई सघाउन समेत कर्मचारीहरूलाई आग्रह गर्नुभयो। त्यसैगरी उहाँले पत्रकारिता क्षेत्रले पनि उपयुक्त सल्लाह र सुझाव दिन आग्रह गर्नुभयो।
म जति घन्टा खट्छु म त्यति त भन्दिनँ, तपाईँ अफिस आवरमा 8 घन्टा खट्न आउनुभएको छ, 8 घन्टा इमान्दारपूर्वक खटिदिनुहोस्, त्यति मात्रै आग्रह हो, त्यति मात्रै मेरो निवेदन हो। म कम्तीमा 16 घन्टा खट्छु, अहिले पनि खटिरहेको छु निरन्तर रूपमा। म आफ्नो कार्यक्षेत्रमा हुन्जेल 16 घन्टा खट्छु। त्यति जति बेला तपाईँलाई आवश्यकता त्यति बेला म सहयोगको लागि आफ्नो ठाउँबाट आउनुपर्छ, यो मेरो मान्यता हो।
त्यसैगरी पर्यटन सचिव दिनेश कुमार थपलियाले धेरै पछि काम गर्ने मन्त्री आएकोले चाँडै नै पर्यटन र संस्कृतिको क्षेत्रमा जनताले कामको आभास गर्ने बताउनुभयो। कार्यक्रममा नेपाल वायु सेवा निगम, नेपाल पर्यटन बोर्ड, ठमेल पर्यटन परिषद लगायतका प्रतिनिधिको समेत उपस्थिति थियो।